नमस्कार दर्शकवृन्द, कार्यक्रम सूर्योदयको यो अर्को चरणको बसाइमा पुनः यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला फेरि पनि उपस्थित भएकी छु। आज पनि फरक क्षेत्रबाट एकजना विशेष अतिथिलाई लिएर उपस्थित भएकी छु। हरेक दिन हामी फरक फरक क्षेत्रमा योगदान, समाजमा योगदान पुर्याइरहनुभएका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ र आज पनि हामीसँग एकजना विशेष अतिथिको उपस्थिति भइ नै सकेको छ स्टुडियोमा। हजुर, आज हामीसँग हुनुहुन्छ भाषाशास्त्री पदम वालाहाङ राई हुनुहुन्छ। उहाँ धेरै भनौँ करिब करिब 2 दशक नै पुग्न लागेको छ उहाँले आफ्नो मातृभाषा संरक्षणमा लागिरहनु भएको छ। उहाँको परिचय यतिमा मात्रै सीमित छैन। उहाँ एक लेखकको रूपमा पनि चिनिनुहुन्छ। विभिन्न कृतिहरू उहाँको बजारमा प्रकाशन भइसकेका छन्, आइसकेका छन्। लादिपमा बान्तावा कविता सङ्ग्रह उहाँको बजारमा आइसकेको छ भने बुङवाखा बान्तावा यङखुयुङु भन्ने एउटा कथा पुस्तक पनि रहेको छ। त्यसैगरी बान्तावा सचित्र शब्द सङ्ग्रह पनि उहाँको आइसकेको छ, प्रकाशन भइसकेको छ भने किरावा सान्दिवा भनेर कथा संस्करण कथा पनि उहाँको प्रकाशन भएको छ। त्यसैगरी 4 दर्जन भन्दा पनि बढी पुस्तकहरूको उहाँ सम्पादकको रूपमा पनि उहाँले काम गरिसक्नु भएको अनुभव पनि बटुलिसक्नु भएको छ। त्यसै गरेर बुवाहा बान्तावा भाषामा प्रकाशन हुने मासिक पत्रिका हो, त्यो पत्रिकाको उहाँ सम्पादक रहनु भएको छ विगत 16 वर्षदेखि। हजुर, आज हामी उहाँसँग नै कुराकानी गर्नेछौँ कि मातृभाषा संरक्षणमा यति धेरै लामो समय खर्च गरिरहनु भएको छ, यति लामो समयदेखि योगदान पुर्याइरहनु भएको छ, मातृभाषाको अवस्था के छ नेपालमा र यसका समस्याहरू, चुनौतीहरू के रहेका छन् भन्ने विषयमा पनि आज हामी मुख्य केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सँगै उहाँको व्यक्तिगत जीवनका कुराकानी खोतल्ने पनि प्रयास गर्ने नै छौँ। सुरुवातमा म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम सूर्योदयमा। सेवा, नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, हजुर, धन्यवाद।
हजुर, आराम कुशल हुनुहुन्छ?
हजुर, आरामै छु।
हजुर, यहाँ भोजपुरमा जन्मिनु भएको मान्छे कार्यक्षेत्र काठमाडौँमा छ, संयोगले हाम्रो इटहरीमा भेट भएको छ। के को सिलसिलामा आइपुग्नु भयो इटहरी?
म तपाईँले भनिहाल्नुभयो, म भोजपुरमा जन्मे पनि अहिले काठमाडौँमा अस्थायी रूपमा बसोबास गरिरहेको छु र इटहरीमा म आइपुग्नु कारण चाहिँ यो बान्त भाषामा निस्किने पत्रिका बुङवाखा जो भन्नुभयो त्यो पत्रिकाको वार्षिक उत्सव चाहिँ भोलि इटहरीमा हामी मनाउँदैछौँ, 16औं वार्षिक उत्सव।
हजुर हजुर
त्यस सिलसिलामा म यहाँ इटहरीमा आएको छु।
हजुर। अब हाम्रो कार्यक्रममा चाहिँ यहाँको व्यक्तिगत जीवनका कुराकानी पनि थोरै हामी गर्नेछौँ। सँगसँगै यहाँले समाजमा पुर्याइरहनु भएको योगदानको विषयमा अर्थात् यहाँको सामाजिक जीवनको बारेमा पनि हामी कुरा गर्ने नै छौँ। सुरुवातमा कुराकानी गर्न चाहन्छु यहाँको एक दिन बिहानीको सुरुवात कसरी हुन्छ यहाँको?
म अलिकति मेरो दैनिक दिनचर्याको कुरा चाहिँ म बेलुकासम्म अलिक बढी काम गर्छु, त्यसले गर्दाखेरि बिहान चाहिँ म अलिक ढिलै उठ्छु र फेरि म काममा लागिहाल्छु। मेरो खास यस्तै काम गर्ने भन्ने रुटिन चाहिँ छैन, तर म यो बान्त भाषामा फुल टाइमरको रूपमा काम गरिरहेको छु र बिहानदेखि बेलुकासम्मै मैले चाहिँ यो बुङवाखा पत्रिकाको समाचार लेख्ने अथवा लेखहरू सङ्कलन गर्ने, तिनलाई कम्प्युटर टाइप गर्ने, अनि तिनलाई सम्पादन गर्ने, अनि पत्रिका त्यो डिजाइन गर्ने कामदेखि लिएर लगभग मैले आफैले म आफै सम्पादकको रूपमा हो यो पत्रिकामा।
हजुर
तर मेरो काम चाहिँ कस्तो छ भन्दाखेरि आफै लेखक, आफै संवाददाता, आफै लेखक, कम्प्युटर डिजाइनर, सम्पादक र यतिसम्म कि म हकरको रूपमा पनि पत्रिका निस्केको पत्रिका प्रकाशन भएको पत्रिका चाहिँ ग्राहकहरूसम्म पुर्याउने काम पनि म आफै गर्छु।
हजुर
र यो कुरा भन्नमा मलाई अलिकति पनि आत्मग्लानि छैन, किनभने म मेरो मातृभाषाको लागि काम गर्दैछु र त्यसमा मलाई गर्व लाग्छ।
हजुर। अब यो बुवाहा पत्रिकाको 16औं वार्षिक उत्सव हुँदैछ, यसको विषयमा पनि हामी अहिले कुरा गर्छौँ, बुवाहाको बारेमा पनि कुरा गर्छौँ। अहिले चाहिँ म यहाँको व्यक्तिगत जीवनसँगै जोडिन चाहेँ। यहाँ भोजपुरमा जन्मिनु भएको कस्तो थियो बाल्यकाल यहाँको? आफ्नो बाल्यकाललाई स्मरण गर्नुपर्दा कसरी गर्नुहुन्छ?
भोजपुरमा जन्मेको मान्छे र त्यहाँको जीवन स्थिति अहिले बुझ्दाखेरि म हो कि होइन भन्ने खालको पनि लाग्छ।
हजुर
भन्नाइको अर्थ के भने हामी एकदमै दुःखमा जन्मेको, हुर्केको। मेरो पापा आमा अब किसान, खेतीपाती गर्नुभएको।
हजुर
अनि फेरि कस्तो भने हाम्रो किराँत राई समुदायमा चाहिँ धेरै जसो लाहुर जाने चलन छ, तर मेरो परिवारमा पापा पनि जानु भएन र मेरो परिवारमा कोही पनि गएनौँ हामी।
हजुर
त्यसले गर्दाखेरि त्यस्तो स्थितिबाट हामी चाहिँ हुर्केको हो र धन्न हामीलाई त्यस बेला स्कुल पढ्नुपर्छ भन्ने हाम्रा पापा आमाहरूले हामीलाई स्कुल लगाइदिनु भएछ, नत्र हामी सरका हाम्रा दिदी बहिनीहरू कतिपय स्कुल जानबाट पनि वञ्चित हुनुभएको अहिले मलाई दुःख लाग्छ त्यो सम्झिँदाखेरि। र स्कुल जाँदाखेरि के गर्थ्यौँ भन्दाखेरि हामी बिहानको काम भ्याएर, होइन, विशेष गरेर घाँस काट्ने कामहरू हामी भ्याएर खाना खाएर हामी चाहिँ स्कुल लगभग 2 घन्टाको बाटो हामी चाहिँ खाना खाएर हामी चाहिँ धाएर जान्थ्यौँ।
हजुर,
अहिलेको समयमा त्यो 2 घन्टाको समय स्कुल धाउनुपर्छ र भन्दा कसै कसैलाई त्यो नौलो पनि लाग्ला, तर हाम्रो पालामा त्यो हामीले भोगेर ल्याएको कुरा हो।
कथा जस्तो लाग्छ होइन?
र त्यस बेला मेरो चाहिँ 48 सालको एसएलसी हो। 48 सालमा एसएलसी हामी दिँदाखेरि त्यस बेला एसएलसी परीक्षाको रिजल्टको चाहिँ निकै त्यसको मूल्य हुन्थ्यो क्या। पहिलो प्रथम श्रेणी, दोस्रो श्रेणी कुनमा आयो, दोस्रो श्रेणीसम्म आएकोलाई निकै राम्रो मान्यता दियो। पहिलो श्रेणीमा आएको त त्यस बेलासम्म धेरै नै ओहो के के नै भयो भन्ने खालको पनि हामीलाई महसुस हुन्थ्यो क्या।
धेरै नै राम्रो। हजुर
त्यो हिसाबमा मेरो अब बाल्यकाल त त्यति धेरै थाहा छैन, मेरो अलिकति म जान्ने बुझ्ने स्कुल पढ्ने भए पछाडिको मेरो अवस्था चाहिँ मैले त्यसरी सम्झिन चाहेँ।
हजुर, स्कुलमा पढाइमा निकै अब्बल हुनुहुन्थ्यो होला। यहाँको त अब एसएलसी पनि फर्स्ट डिभिजनमा होइन पास गर्नुभएको, स्कुलमा निकै अब्बल विद्यार्थीको रूपमै गनिनुहुन्थ्यो क्यारे?
आफ्नो बारेमा आफैले त्यो बखान गर्न चाहिँ एकदमै गाह्रो छ।
हजुर
तर कस्तो भने सरहरूले त्यही भन्नुहुन्थ्यो र मेरो कक्षाको नतिजाले पनि त्यही बताउँछ कि मैले कक्षा 8 र 9 मा बाहेक कक्षा 1 देखि 10 सम्म फर्स्ट, होइन, प्रथम केटोको रूपमा फर्स्टमै मेरो रिजल्ट आएको देखिन्छ।
हजुर, दोस्रो हुनु परेन। हजुर
कक्षा 8मा चाहिँ अर्को स्कुलमा पहिलोचोटि सिफ्ट भएको हुनाले, स्कुल परिवर्तन हुनुपर्ने भएको हुनाले त्यसमा फर्स्ट हुन सकिनँ। 9मा पनि दोस्रोसम्म भएँ। त्यस पछाडि अरू कक्षामा प्रथम श्रेणीको पनि पहिलो विद्यार्थीको रूपमा म हुन्थेँ र सरहरूले मेरो मूल्याङ्कन अब त्यो हिसाबले गर्नुहुन्थ्यो।
हजुर, सधैँ प्रथम भइरहने विद्यार्थी दोस्रो हुनु पर्दाखेरि कस्तो लाग्यो यहाँलाई? यतिसम्म हुन्छ कि मैले यतिसम्म चाहिँ देखेको छु कि सधैँ प्रथम भइरहनु पर्ने विद्यार्थी कुनै बेला दोस्रो भयो भने म पुरस्कारै लिँदिनँ, अर्को वर्ष चाहिँ म यो स्कुल फर्स्ट भएर देखाउँछु भन्ने खालको पनि कतिजनालाई मैले पाएकी छु होइन। यहाँलाई चाहिँ कस्तो लाग्यो दोस्रो हुनुपर्दा?
त्यो अलिकति महसुस मलाई पनि भएको त्यस बेला। त्यस बेलाको सम्झना गर्दाखेरि 8 कक्षामा अर्को नयाँ स्कुलका नयाँ साथीहरूसँग त्यो घुलमिल हुँदाखेरि त्यत्तिकै समय बितेछ। एक वर्ष राम्रो पढिएन भनौँ न, सरहरूसँग पनि नयाँ, कुनै प्रश्न सोध्न पनि हामीलाई डर लाग्थ्यो। अहिलेको विद्यार्थीहरू पो अलिकति सरसँग आँखा जुधाएर हेर्ने चलन छ, हाम्रो पालासम्म त्यो थिएन। म त सरहरूलाई यस्तो मान्थेँ कि उहाँलाई सिधा नजरले हेरेर प्रश्न पनि गर्न सक्दिनँ थिएँ र सरहरूलाई जहिले पनि सम्मान गर्छु भन्ने हिसाबमा चाहिँ म मेरो त्यस्तो खालको स्कुलिङ नै त नभनौँ तर मेरो हृदयमा त्यस्तो खालको आउँथ्यो र हामी सरहरूसँग त्यसरी व्यवहार गरेर आएको हो। र त्यस बेला अलिकति तपाईँले भने जस्तै सिधै भन्दाखेरि पढाइमा त्यो अलिकति नतिजा त्यस्तो आए पछाडि म 8 कक्षादेखि 9मा चौथो भए जस्तो लाग्छ। अलिकति त्यसपछि फेरि इख, त्यो पढाइमा इख पनि आउँदो रहेछ र त्यसले काम पनि गर्दो रहेछ।
हजुर
त्यसले फेरि मेरो रिजल्टमा पछि चाहिँ सुधार गर्दै लग्यो। तर अब त्यो भन्न मिल्छ मिल्दैन, तर त्यस बेला त्यस खालको मलाई महसुस भएको थियो।
हजुर, अब अलिकति फेरि स्कुलकै कुरा जोडे, एसएलसीमा यहाँले फर्स्ट डिभिजन अर्थात् पहिलो श्रेणीमा पास हुनुभयो होइन। त्यति बेला यहाँले पनि अघि कुरा गर्नुभयो र हामीले सुन्दै आएको पनि चाहिँ अहिले फर्स्ट डिभिजन आउनु सामान्य मानिन्छ भने त्यति बेला फर्स्ट डिभिजन, त्यो माथि पनि भोजपुर जस्तो एउटा विकट ठाउँमा होइन, खोटाङ भोजपुर त अब अलिकति विकटै जस्तो गनिन्छ नि त, त्यस्तो ठाउँबाट प्रथम श्रेणीमा उत्तीर्ण हुनु भनेको चाहिँ खासमा चान्चुने कुरा पनि होइन मानिन्थ्यो त्यस्तो होइन।
हजुर हजुर,
कस्तो थियो पहिलो श्रेणीमा? त्यति बेला त अब गोर्खापत्रमा नाम हेर्नु पर्थ्यो होला, कति दिन लाग्थ्यो होला, अहिले जस्तो इन्टरनेटको सुविधा थिएन पक्कै पनि होइन।
एकदमै एकदमै हो हो
कस्तो थियो त्यो बेलालाई सम्झाउनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ?
हो। मैले पढेको स्कुल चाहिँ सगरमाथा मावि घोडेटार भोजपुर हो। अहिले चाहिँ उच्च मावि भएको छ। र त्यो स्कुलदेखि 32 सालमा स्थापना भएको स्कुलमा मसम्म आइपुग्दाखेरि त्यो स्कुलबाट फर्स्ट डिभिजन पास गर्ने चाहिँ म दोस्रो थिएँ। त्योभन्दा अगाडि मित्र प्रसाद राई भनेर सिनराङ निवासी हुनुहुन्छ, उहाँले फर्स्ट डिभिजनमा पास गर्नुभएको थियो र म दोस्रोचोटि भएको थिएँ। र त्यस बेला तपाईँले भने जस्तै गोर्खापत्रमा सिम्बोल नम्बर आउँथ्यो र त्यो गोर्खापत्र काठमाडौँदेखि त्यहाँ घोरेटारसम्म आइपुग्न 3 दिन कि कति लागेको थियो। तर त्यो हाम्रो रिजल्टहरू चाहिँ पहिल्यै थाहा भइसकेको थियो कि यो फर्स्ट डिभिजनमा आइसक्यो भनेर। अनि त्यस पछाडि चाहिँ अब एक प्रकारको मलाई त त्यस्तो लागेको थिएन, तर त्यहाँको अन्य साथीहरू अनि गुरुहरूले चाहिँ अब हामीले हाम्रो यत्रो यो चाहिँ एउटा ठुलो विजय जस्तै महसुस गर्नुभएको रहेछ भन्ने अहिले मलाई थाहा भयो। किनभने ठ्याक्कै मलाई थाहा छैन, अब पहिला त्यो चलन थियो कि थिएन। एसएलसीमा फर्स्ट डिभिजन आएपछि हाम्रो स्कुलमा एक दिन बिदा पनि भएको छ। त्यो किन होला भन्ने म सम्झन्छु, त्यो मेरै कारणले भएको हो कि पहिला पनि त्यो चलन मैले सोधेको छुइनँ गुरुहरूलाई, तर एक दिन स्कुल चाहिँ बिदा भएको छ, त्यो खुसियालीको बिदा जस्तै भएको थियो।
हजुर।
त्यस बेला त्यो सरहरूसँग मैले अघि भने कि मैले आँखाले ठाडो आँखाले हेर्न नसक्ने सरलाई त्यस बेला मसँग चाहिँ सरहरूले हात मिलाउनु भएको थियो। मलाई हात मिलाउँदा पनि हात कामिरहेको थियो क्या वास्तवमा, त्यो डरले एक हिसाबले खुसी, एक प्रकारको डर पनि होइन, त्यस्तो खालको महसुस भएको थियो।
खुसी बाँड्नु भएको। हजुर हजुर।
त्यो चाहिँ अहिले सपना जस्तो लाग्छ। मैले अघि भने अहिले फर्स्ट डिभिजन त के, अब त्यो डिस्टिङसन भन्ने कुरा झन् आइसक्यो होइन। त्यस्तो अवस्थाबाट हामी चाहिँ आएको हो एक प्रकारले त्यो।
हजुर हजुर। अब पढाइमा त्यति राम्रो व्यक्ति होइन, बुवा आमाले पनि को पनि एउटा खालको सपना थियो होला होइन, यहाँको पनि थियो होला। यति बेला चाहिँ यहाँले चाहिँ भाषा विज्ञानमै स्नातकोत्तर अथवा चाहिँ मास्टर डिग्री गरिसक्नु भएको छ होइन, र भाषा संरक्षणकै लागि मातृभाषा, विशेषतः मातृभाषा संरक्षणको लागि लागिरहनु भएको छ।
हजुर,
विगत 16, 17, 18 करिब 2 दशक भनौँ न, त्यति समयदेखि चाहिँ लागिरहनु भएको छ। त्यति बेलाको सपना चाहिँ के थियो, पछि के गर्छु भन्ने थियो? आमा बुवाको पनि एउटा खालको सपना थियो होला।
त्यति बेलासम्म वास्तवमा म के अब के भन्ने भन्ने मेरो लक्ष्य चाहिँ मैले सेट गरिसकेको थिइनँ, रहेछु भनौँ न। एक प्रकारको गाउँठाउँमा बसे पछाडि बाहिरी संसारसँग बिल्कुलै संसारमा के हुँदैछ भन्ने खालको एक प्रकारको त्यो हाम्रो गाउँ चाहिँ त्यस्तो अवस्थामा थियो भनौँ न। अब के बन्ने भन्ने खालको मसँग त्यो कुनै त्यस्तो खालको योजनै थिएन।
ए हजुर।
तर म एसएलसी प्रथम श्रेणीमा पास गरिसकेपछि सरहरूले मलाई के भन्नु भने अब के अरे साइन्स पढ्ने हो। त्यस बेला हात्तीसार साइन्स क्याम्पस धरानमा भर्ना हुन पाउनु भनेको एउटा इज्जतको जस्तो विषय मानिन्थेछ भनौँ न। पछि मैले यसो कुरा बुझ्दाखेरि र हात्तीसार साइन्स क्याम्पस पढ्ने हो भनेर सरहरूले भन्नुभएछ। मेरो परिवारबाट त्यो अथवा मैले पढ्नुपर्छ भने कुनै मेरो त्यो योजना नै थिएन, तर एउटा सरहरूले त्यसरी भन्नुभएपछि म त्यहाँ त्यसरी हात्तीसार साइन्स क्याम्पसमा भर्ना पनि भएको हो र मैले आइएससी चाहिँ गरेको हो।
हजुर।
त्यस पछाडि तर मैले साइन्समै निरन्तरता दिन सकिनँ, किनभने गाउँको मान्छे एकैछिन सहर पस्दाखेरि त फेरि त्यहाँ पनि त्यो हराउने सम्भावना त्यत्तिकै भयो र हराइयो पनि होइन, र त्यहाँको वातावरणसँग घुलमिल हुन सकेन।
हजुर।
त्यस पछाडि मैले आइएससी गरेपछि मैले फेरि यता मानविकी अर्थात् बिए पढ्न थालेँ र त्यस पछाडि मैले त्यस बेलै फेरि दिमागमा एक प्रकारको यो आफ्नो हृदयबाट आएको कुरा कि मातृभाषामा अहिलेसम्म हाम्रो मातृभाषाको काम चाहिँ हुन सकिरहेको छैन, हाम्रो भाषामा यो बोलिन्छ मात्रै, यसमा किताबहरू निस्केनन्, लेखन परम्परा आएन, यो भाषा हराउने भन्ने म कता कता त्यसरी दीक्षित हुन थालेछु। एक हिसाबले मैले यो कुनै विश्वविद्यालयमा सिकेको कुरा होइन, भाषा संरक्षण गर्नुपर्छ भनेर, यो चाहिँ आफ्नै हृदयबाट र समुदायको अवस्था हेर्दाखेरि म त्यसरी आफै दीक्षित हुन थालेँ र त्यसको लागि चाहिँ अब भाषामा काम गर्छु भनेर भन्नु अगावै चन्द्रकुमार हतुवाली भनेर गाउँकै दाई हुनुहुन्छ, उहाँ संस्कृतिकर्मी हुनुहुन्छ।
हजुर। हजुर।
उहाँले चाहिँ अब ल बान्ता भाषामा हामीले एउटा पत्रिका चलाउँ भनेर हाम्रो सल्लाह भयो र चिया गफमै हाम्रो त्यो सल्लाह भयो र हाम्रो लगभग अनि कुनै त्यत्रो ठुलो योजना बनाएर होइन कि त्यो चिया गफमा निस्केको ल बनाउँ भनेर हामी अगाडि बढ्यौँ र बुङ्वाखाको जन्म चाहिँ त्यसरी भयो र हामी त्यसलाई निरन्तर रूपमा अहिलेसम्म हामी त्यसमै बाँधिएर अगाडि बढिरहेछौँ।
हजुर।
र अब पत्रिका, मातृभाषामा पत्रिका चलाउनु पनि फेरि चान्चुने कुरो होइन रहेछ। हामीले सुरुमा रहरले, हजुर
हजुर, यो पत्रिकाको विषयमा पछि म कुरा गर्छु होइन यहाँसँग।
एकदमै, हजुर हजुर,
अब वर्षौँदेखि करिब अघि मैले भने करिब 2 दशक करिब भइसकेको छ यहाँ भाषा संरक्षणमा लागिराख्नु भएको छ, मातृभाषा संरक्षणमा। यो लागिरहँदा समस्याहरू चाहिँ के कस्ता पाउनु भएको छ?
यो चाहिँ अहिले हामीले जे जति गरिरहेछौँ यो चाहिँ हामी समुदायबाट भइराखेको कामहरू हो। भनाइको अर्थ कुनै पनि भाषा, संस्कार, संस्कृति भनेको जबसम्म राज्यले यसलाई अङ्गीकार गर्दैन, राज्यको सहयोग प्राप्त हुँदैन, तब समुदायमा मात्रै काम गर्दाखेरि त्यो चाहिँ बिल्कुल पूर्ण रूप नलिँदो रहेछ।
हजुर।
त्यसले गर्दाखेरि एक प्रकारले हाम्रो यो अहिले उठान जस्तो मात्रै भइराखेको हो। हामीले 16-17 वर्षसम्म काम गऱ्यौँ र मातृभाषा अथवा बान्ता भाषाकै कुरा गरौँ, यसको विकास ह्वात्तै चाहिँ बढेर गयो भन्ने अवस्थै छैन। जबसम्म सरकारले यसलाई अङ्गीकार गर्दैन र कुनै पनि मातृभाषाहरूलाई चाहिँ शिक्षासँग जोडिँदैन, कुनै पनि मातृभाषालाई रोजगारसँग जोडिँदैन, तबसम्म मातृभाषाको अवस्था भनेको जहिलेको तहिले एकदम हृदय विदारक अवस्थामै छ भन्ने अवस्था नै छ।
के छ त अहिले हाम्रो अवस्था भनेको बान्तावा भाषाको अवस्था पनि त्यसो भए खास उक्सिन सकेको छैन भन्ने हो?
एकदमै त्यही हो। बान्तावा लगायत अन्य नेपालका मातृभाषाहरू छन्, तिनीहरूको अवस्था भनेको लगभग त्यही हो। किनभने मैले अघि पनि भने, भाषालाई शिक्षा र रोजगारसँग जब जोडिँदैन तब त्यो समुदायमा जान नसक्ने रहेछ। रोजगार त साधारण मान्छेहरूले पनि बुझ्छ कि जस्तै कोरियन भाषालाई लिउँ न, कोरियन भाषा हाम्रो नेपालको भाषा होइन, तर त्यो रोजगारसँग जोडिएपछि हाम्रै नेपाली युवाहरू चाहिँ पैसा तिरेर चाहिँ त्यसलाई सिकिराख्नु भएको छ, सिक्नुपर्ने अवस्था बाध्यता छ र त्यो सिकेपछि पास गरेपछि मात्रै कोरिया जान पाइन्छ भनेपछि मान्छेले सिक्ने रहेछ होइन।
हजुर।
भनेपछि पैसा लगानी गरी गरी चाहिँ त्यो सिक्न थाल्नुभयो। तर हाम्रो भाषा सिकेर चाहिँ के पाइन्छ त भन्ने युवाहरूलाई त्यो कुनै प्रोत्साहन गर्ने ठाउँ नै छैन हामीले भन्ने होइन। खालि त्यो एउटा संरक्षणको लागि मात्रै काम गर्ने, आफ्नो मेरो भाषा मैले गर्नुपर्छ भनेर केही समय गर्ला, एक दुई वर्ष गर्ला, तर उसको त रोजगारसँग पनि सम्बन्धित हुने कुरा भयो, भोलि उसको भविष्यको कुरा पनि सँग पनि सम्बन्धित हुने भयो। त्यसले गर्दाखेरि हामीले मातृभाषाहरूमा उहाँहरूलाई लामो समयसम्म उहाँहरूलाई राख्नै सक्दैनौँ। त्यो बान्ता भाषा सिकेर उसले के भोलि कि रोजगार पाउनु पर्यो, भाषा शिक्षकको रूपमा रोजगार पाउनु पर्यो, सरकारी निकायमा भाषा ट्रान्सलेटरको रूपमा होइन, अनुवादकको रूपमा त्यस खालको सरकारी अथवा लोकसेवाहरूमा आफ्नो मातृभाषामा चाहिँ अब परीक्षा दिने व्यवस्था हुनु पर्यो, तब त युवाहरूले भाषा सिक्ने हो होइन, नत्र त नहुँदो रहेछ।
हजुर।
अनि बान्ता भाषा लगायत केही मातृभाषाहरूमा मेरो विचारमा 26वटा जति मातृभाषाहरूमा पाठ्यक्रम विकास केन्द्रबाट कक्षा 1 देखि कक्षा 5 सम्म र अरू त्यहाँदेखि थप अरू कक्षाहरू पनि बढ्दैछ। सरकारको तर्फबाट इच्छाधीन विषयको रूपमा पाठ्यक्रम र पाठ्यपुस्तक पनि निर्माण भएको हो।
हजुर।
केही समय तिनीहरू चल्न खोजेको हो, तर सरकारको नियमित सहयोग नभएको हुनाले त्यो धेरैजसो मातृभाषाहरूमा त्यो सरकारी विद्यालयहरूको स्कुलहरूमा पढाउने काम चाहिँ रोकिएको छ। हामी चाहन्छौँ कि त्यो निरन्तर रूपमा होस् र इच्छाधीन विषयको रूपमा जहाँनिर त्यो समुदायको भाषिक समुदायको बाहुल्यता बढी छ त्यहाँनिर त्यो विषय के अरे त्यो भाषाले पढ्न बच्चाले पाउनुपर्छ। किनभने भाषा भनेको एउटा यो मानव अधिकारसँग पनि जोडिने कुरा हो। आफ्नो मातृभाषा सिक्न पाउने यो भाषिक अधिकारसँग जोडिने कुरा हो। यो नेपालको संविधानले नेपाली नागरिकहरूलाई दिएको एउटा अधिकार पनि हो। त्यसले गर्दाखेरि पाउनुपर्छ, त्यो गर्नुपर्छ, राज्यले त्यो त्यसरी चाहिँ सुरु गर्नुपर्छ भन्ने हाम्रो माग पनि रहेको छ।
हजुर, यहाँहरूले बान्तावा भाषामा पढाइ हुनुपर्छ भनेर धेरै मागहरू पनि गर्नुभएको थियो, त्यसको सम्बोधन पनि केही भएको छ जस्तो लाग्छ मलाई।
हजुर, यो एक प्रकारले अहिले चाहिँ पाठ्यक्रम विकास केन्द्र नै हामी त्यहाँ जाने हो र उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि सबै अधिकारहरू र सबै बजेटहरू त्यसको लागि चाहिँ स्थानीय निकायहरूमा अहिले चाहिँ केन्द्र सरकारले पठाउँछ र यसको अधिकार चाहिँ बढी स्थानीय निकायहरूलाई गएको छ भनेर उहाँहरू चाहिँ ठ्याक्कै भन्ने शब्द त होइन तर पन्छिन खोज्नुहुन्छ उहाँहरू होइन। र स्थानीय निकायहरूमा जाँदाखेरि दुःखका साथ भन्नुपर्छ कि अहिले स्थानीय निकायहरूमा चाहिँ बढी विकासका कामहरू, डोजरहरू किनेर सडक खन्ने बाटोहरूमा चाहिँ स्थानीय अगुवाहरू, स्थानीय हाम्रो पदाधिकारीज्यूहरू चाहिँ लाग्नु भएको छ। संस्कार संस्कृतिको सन्दर्भमा एकदमै कम बजेट र धेरै जसो स्थानीय निकायहरूमा चाहिँ त्यो बजेट नै छुटिँदैन, अवस्था चाहिँ त्यो छ।
हजुर।
त्यसले गर्दाखेरि केन्द्रीय सरकार र स्थानीय सरकार बिचमा पनि तालमेल यसको लागि नमिलिराखेको हो कि भन्ने खालको कुरा हो र यसको चाहिँ सम्बोधन गरिनुपर्छ भन्ने खालको हाम्रो भनाइ हो।
हजुर, अब यो तपाईँहरू यसरी लागिरहनु हुँदा सरकारी तौरबाट चाहिँ कस्तो खालको यहाँहरूले सहयोग कतिको पाउनु भएको छ त?
त्यही त केन्द्रीय अथवा सङ्घीय सरकारबाट सहयोगै भन्ने खालको त्यसरी हामीले कुरा गर्दाखेरि स्थानीय निकायमा जानुहोस् न भनेर उहाँहरूले भन्नुहुन्छ होइन।
हजुर हजुर।
यसो बुझ्दाखेरि हो पनि रहेछ, त्यहीँनिरदेखि गर्न सकिने भनेर त्यो स्थानीय निकायहरूलाई जुन के के कामहरू गर्ने भन्ने 22वटा बुँदाहरूमा होइन, एउटा बुँदा चाहिँ संस्कार संस्कृति भाषाको पनि गर्न त्यो अधिकार दिएको रहेछ, त्यहाँदेखि गर्ने ठाउँ चाहिँ छ कानुनी रूपमा होइन।
हजुर। हजुर। हजुर।
तर स्थानीय निकायका पदाधिकारीज्यूहरू कतिको मातृभाषा, संस्कार, संस्कृति, इतिहासको बारेमा कतिको सचेत हुनुहुन्छ, यो गर्नुपर्छ, यहाँको समुदाय गर्नुपर्छ भन्ने खालको कतिको सचेत हुनुहुन्छ, उहाँहरूको व्यक्तिगत उसमा पनि त्यो चाहिँ भर पर्ने कुरा रहेछ।
हजुर।
मैले भने हजुर।
अब जस्तो यहाँले अघि भन्नुभयो के अरे स्थानीय निकायहरू चाहिँ यति बेला विकास निर्माणका काममा व्यस्त रहनु भएको छ, त्यस कारणले पनि यो मातृभाषाहरूको कुरालाई चाहिँ अलिकति ओझेलमा कुरा चाहिँ परेको हो कि भन्ने कुरा पनि आयो। तर उहाँहरूले मौखिक रूपमा भन्नुभएको होला अहिले यस्तो भइरहेको छ, केही समय पछाडि अथवा अर्को आर्थिक वर्षमा हामी यो गर्छौँ होइन, अथवा चाहिँ हामी सहयोग गर्छौँ भन्ने खालको कुराहरू, प्रतिबद्धताहरू केही व्यक्त गर्नुभएको छ कि?
अब फेरि स्थानीय निकायहरू सबैलाई त्यो एउटै झोलामा एउटै उसमा राखेर हेर्न पनि मिल्दैन, केहीले काम गरिराख्नु पनि भएको छ, काम चाहिँ नभइराखेको सबैमा भन्ने होइन।
हजुर।
तर के हो त भन्दाखेरि त्यो थोरै कनिका छराइले फेरि केही पनि हुन सक्दैन।
हजुर।
अनि के पनि हो भन्दाखेरि यो भाषा संस्कार संस्कृतिमा लगानी गर्नु भनेको त्यो लगानी गरेको त्यसको प्रतिफल चाहिँ आउँदैन क्या अरूमा जस्तो। जस्तै सडक खन्दाखेरि त्यो विकास स्पष्ट देखियो र त्यहाँ गाडी दौडिने भए, तर मातृभाषा बान्तावा भाषा उदाहरणको लागि बान्तावा भाषामा सरकारले स्थानीय निकायले सहयोग गर्यो भने त्यसको तत्कालै त्यो नतिजा देखिँदैन होइन।
हजुर।
अनि उहाँलाई के हुँदो रहेछ भने ल बान्तावालाई दिएपछि अर्को समूह, अर्को भाषिक समूहले पनि माग्छ, त्यसले गर्दाखेरि एउटालाई दियो भने विवादमा परिन्छ भनेर फेरि उहाँहरूले चाहिँ त्यो नदिनु हुँदो रहेछ। अवस्था त्यो पनि छ, उहाँहरूलाई पनि त्यो गाह्रो चाहिँ छ। एउटालाई सम्बोधन गर्दाखेरि अर्को भाषिक समूह फेरि डराउने के रिसाउने हो कि माग गर्ने हो कि भनेर, अब त्यो माग धेरै आयो भने हामी उनीहरूलाई कति सम्बोधन गर्न सक्छौँ भने त्यो रिस्क पनि उहाँहरूले मोल्न चाहिराख्नु भएको छैन। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ एक प्रकारको गर्ने ठाउँहरूमा गरिराख्नु भएको छ होइन। केही उदाहरणमा जस्तै थुलुङ भाषाको लागि उहाँहरूले स्थानीय रूपमा के अरे गाउँपालिकाहरूले त्यहाँको स्थानीय रूपमा पढाउनको लागि पाठ्यक्रममा पाठ्यपुस्तक नै निर्माण गरिराख्नु भएको छ। बान्तावा भाषाकै उदाहरण हो भने जस्तै भोजपुरका आमचोक गाउँपालिकामा नियमित रूपमा बान्तावा, शेर्पा, मगर र नेपाल भाषाको भाषाहरूमा चाहिँ त्यहाँनिर स्थानीय निकायले आमचोक गाउँपालिकाबाट नियमित सहयोग गरिराख्नु भएको छ, मैले सुनेको छु। त्यसरी गर्दाखेरि त्यहाँनिर अख्तियारमा उजुरी पनि परेको छ भनेर सुनेको छु, जुन कुरा चाहिँ एकदमै त्यो दुःखदायी कुरा हो होइन। त्यसले गर्दाखेरि थोरै रूपमा भइरहेको छ। जस्तै मेरो आफ्नै गाउँपालिका हत्वागढी गाउँपालिका भोजपुर हो, त्यहाँनिर बान्ता भाषाको पाठ्य पुस्तक के अरे बान्ता भाषालाई स्कुलहरूमा लागू गर्नको लागि भनेर त्यो गाउँपालिकाले 5 लाख बजेट चाहिँ छुट्याउनु भएको छ। यता धनकुटाको शहीद भूमि गाउँपालिकामा पनि बान्तावा, छिलुङ र त्यहाँको छिन्ताङ भाषालाई सहयोग गर्ने भनेर केही बजेट छुट्याउनु भएको छ यो आर्थिक वर्षमा। यसरी कामहरू चाहिँ थोरै थोरै रूपमा भइराखेको अवस्था हो, तर त्यो भनेको चाहिँ एकदमै न्यून बजेट हो होइन।
हजुर।
त्यसले गर्दाखेरि भएकै छैन भनेर भन्न सकिने अवस्था छैन, भइराखेको छ, तर त्यतिले त्यो कनिका छराई मात्रै हुन्छ।
तर हजुर पूर्ण रूपमा चाहिँ भइसकेको छैन, अहिले पनि अपुग छ, न्यून भयो।
हजुर, पुग्छ र त्यो दिगो पनि भएन। हामी एक वर्ष छुट्याएर मात्र होइन कि त्यसलाई नियमित रूपमा, जस्तै यो पटकको होइन जनप्रतिनिधिज्यूहरूले सकेर अर्को नयाँ जनप्रतिनिधिज्यूहरूले पनि आउँदाखेरि एउटा यस्तो त्यहाँ संरचना र नियम बनाएर जानु पऱ्यो कि त्यो चाहिँ नियमित बजेट परिरहोस् त्यहाँनिर।
हजुर। हजुर। हजुर।
त्यो के अरे प्रतिनिधिहरू परिवर्तन हुने बित्तिकै त्यो अर्को जनप्रतिनिधिले फेरि काट्ने हिसाबले होइन, त्यो एउटा नियमित त्यो चाहिँ बजेटमा आउनु पर्यो भन्ने खालको हाम्रो माग हो।
सबै कुरा हजुर मागको।
हजुर।
हजुर। अब यो अलिकति यहाँको कृतिबारे मलाई कुरा गर्न मन लागेको छ होइन। लादिपमा, त्यसै गरी बुवाहा, बान्तावयङ खुयुङु, त्यसै गरेर चाहिँ किरावा सान्दिवा, तपाईँको यो चाहिँ कृतिहरू रहेको छ। यो कृतिको बारेमा पनि छोटकरीमा थोरै थोरै बताइदिनुहोस् न, यो कस्तो कस्तो खालको कृतिहरू।
जब म बान्ता भाषामा अब काम गर्नुपर्छ अर्थात् आफ्नो मातृभाषामा काम गर्नुपर्छ भनेपछि मैले अब यो भाषामा मात्रै काम गरेर नहुने रहेछ, साहित्यको पनि विकास गर्नुपर्ने रहेछ। त्यति बेलासम्ममा बान्ता साहित्यको अवस्था भनेको लगभग शून्य अवस्थामा थियो। एउटा शब्दकोश निस्किएको थियो, एउटा व्याकरण निस्किएको थियो, र पाठ्यक्रम विकास केन्द्रदेखि 1 देखि 5 सम्मको पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण भएको अवस्था र थोरै मात्रामा फुटकर रूपमा साहित्यको विकास भएको अवस्था थियो। लगभग यो डेढ दशक अगाडिको कुरा हो। अनि मैले के बुझेँ भन्दाखेरि अब यो भाषामा लागिसके पछाडि आफूले पनि त केही गर्नु पर्यो हैन, आफू पनि उदाहरणीय भएर अरूलाई देखाउनु पर्यो भनेर मैले लादिपमा भनेको चन्द्रमा हुन्छ यो कविता सङ्ग्रह चाहिँ पहिलोचोटि लेख्या हो। त्यस पछाडि एउटा संस्थाले हामीलाई आफ्नो मातृभाषामा कसरी कथा लेख्ने भनेर सिकाउनु भयो। त्यसबाट चाहिँ यो बुङवाखा बान्त युङ खुयुङ भन्ने बुङवाखाले बान्त भाषा बोकिरहेको छ भन्ने त्यसको अर्थ हुन्छ। त्यो चाहिँ यो मेरो आफ्नै बुङवाखाभित्रको अनुभव हो, कसरी बोकिरहेछ भन्ने त्यो एउटा कथा छ हैन। त्यो चाहिँ बान्तावा, नेपाली र अङ्ग्रेजी तिनवटा भाषामा लेखिएको छ। त्यो कथा लेखनले मलाई मेरो जीवनमा धेरै ठुलो सहयोग पनि गर्यो, किनभने त्यस बेला हामीले विदेशीहरूले कसरी कथा लेख्ने भनेर हामीले सिकाउनु भएको थियो एउटा वर्कसप नै गरेर कार्यशालामा।
हजुर।
अनि त्यस पछाडि मैले बच्चाहरूलाई सबभन्दा बढी आफ्नो मातृभाषा सुरुमा सिकाउनु पर्ने रहेछ भनेर बान्तवा सचित्र शब्द सङ्ग्रह भनेर रङ्गीन चित्र जुन चाहिँ सिक्टन राई हुनुहुन्छ खोटाङको, उहाँले रङ्गीन चित्रहरूमा लगभग 1000 जति चित्रहरू र त्यसमा बान्तावा, नेपाली र अङ्ग्रेजी तिनवटा भाषामा, किनभने अहिले नेपाली हाम्रो मूल भाषा आफ्नो के अरे सम्पर्क भाषा भयो, आफ्नो मातृभाषा हुनु पर्यो र अहिले त्यतिले मात्रै नपुग्दो रहेछ, अहिले अङ्ग्रेजी पनि चाहिने अवस्था आयो नि त हाम्रो बच्चाहरूलाई होइन। त्यसले गर्दाखेरि यो तिनवटा र त्यो चित्रसहित चारवटै भन्ने हुन्छ, चित्रलाई पनि एउटा भाषाको रूपमा लिने भने र त्यो त्यसरी हामीले चाहिँ निकाल्यौँ। त्यसमा लगभग 1000 जति चित्रहरू र शब्दहरू चाहिँ सङ्ग्रहित भएका छन्। र अर्को किरावा सान्ध्य भन्ने चाहिँ यो एउटा आत्मसंस्मरण अथवा आत्मकथा जस्तै कथाहरूको सङ्गालो हो। त्यसमा चाहिँ बिल्कुल सबै बान्ता भाषामै लेखिएका कथाहरू चाहिँ आत्मसंस्मरणका कथाहरू चाहिँ उल्लेखित रहेका छन्।
हजुर, कविताहरू पनि छन्, यहाँले आफ्नै भाषामा गीतहरू पनि लेख्नु भएको छ होइन। अहिले समय रहेको खण्डमा यहाँको एउटा कविता पनि हामी सुन्नेछौँ। अहिलेलाई चाहिँ कुराकानीको क्रमलाई फेरि पनि म जोड्नेछु। यति बेला चाहिँ छोटो विश्रामको बेला भएको छ, त्यसपछि फेरि पनि कुराकानीमा हामी जोडिनेछौँ।
वरिष्ठ आँखा विशेषज्ञहरूद्वारा चेक जाँच गरिनुका साथै अत्याधुनिक जर्मन मेसिनद्वारा मोतिया बिन्दुको अपरेसन पनि गरिन्छ। आँखाको नानी कर्निया तथा आँखाको दृष्टि पर्दा रेटिनाको विशेषज्ञ सेवा पनि उपलब्ध छ। नवदृष्टि I hospital प्राली, इटहरी 4, पूर्व लाइन।
हजुर, छोटो विश्रामपछि पुनः यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम सूर्योदयमा। यति बेला हामी कुराकानीमा जुटिरहेका छौँ भाषाशास्त्री पदम वालाहाङ राईज्यूसँग। उहाँको परिचय यतिमा मात्रै चाहिँ सीमित छैन, उहाँ साहित्यकार, लेखक अथवा गीतकारको रूपमा पनि परिचित हुनुहुन्छ। विभिन्न पुस्तकहरूको सम्पादन पनि गरिसक्नु भएको छ उहाँले। हामी उहाँसँग कुराकानीमा फेरि पनि उहाँलाई म स्वागत गर्न चाहन्छु। हेर्दै हुनुहुन्छ एनटिभी इटहरी एचडी, एनटिभी इटहरी लगायत नेपाल टेलिभिजनका पाँचवटै च्यानलबाट प्रसारण हुने विभिन्न कार्यक्रम तथा समाचार तपाईँले आफ्नै मोबाइलमा हेर्न सक्नुहुन्छ, जसको लागि Nepal television mobile app download गर्न सक्नुहुन्छ। सँगै तपाईँले हामीलाई इन्टरनेट अनलाइन मार्फत www.nepaltvonline login गरेर पनि हेर्न सक्नुहुनेछ भने सामाजिक सञ्जाल युट्युब अनि फेसबुकमा पनि प्राप्त गर्न सक्नुहुनेछ। अतिथिलाई म पुनः हार्दिक स्वागत गर्न चाहन्छु। पुनः स्वागत छ यहाँलाई।
हस्,
हजुर, अब कुरा गरौँ हामी यहाँको बुङ्वाखा पत्रिका जुन चाहिँ विगत 16 वर्षदेखि यहाँहरूले प्रकाशन गर्दै आउनुभएको छ होइन। अघि थोरै कुराकानी चाहिँ भएको थियो, बुङ्वाखा किन चाहिँ स्थापना गर्नु पर्यो अथवा बुङ्वाखालाई चाहिँ तपाईँहरूले बुङ्वाखाको रूपमा पत्रिकाको रूपमा मासिक पत्रिकाको रूपमा किन प्रकाशन गर्नुभयो भन्ने सन्दर्भमा थोरै कुराकानी भइरहेको थियो। यसलाई फेरि पनि म जोड्न चाहेँ।
हजुर,
यो आवश्यकता बुङ्वाखा पत्रिका नै निकाल्नुपर्छ भन्ने आवश्यकता चाहिँ अरू कसरी महसुस गर्नुभयो अन्य कुरा?
त्यस बेला अघि मैले भने हामी कुनै ठुलो योजना बनाएर सुरु गरेको होइन, तर अब केही त गर्नुपर्छ भन्दाखेरि अलिकति अभिव्यक्ति लेखन कुरालाई अभिव्यक्तिमा ढालेर छाप्न सकिने चाहिँ त्यस बेला पत्रिका थियो।
हजुर हजुर
त्यस बेला कविता, कथा, निबन्ध, गीत होइन लेख्ने ठाउँ, त्यसै किराँतीसम्म त लोककथाहरू हुन्छन्, त्यो आफ्नो मातृभाषामा सुनेका कुरालाई लेख्ने कुरा चाहिँ थियो। हामीले सुरु गर्दाखेरि हामी यस्तो अवस्था थियौँ कि हामीले आफैले बोलेको कुरा चाहिँ लेख्न सक्ने अवस्था थिएनौँ। त्यसको अर्थ चाहिँ हाम्रो भाषा चाहिँ लेख्य परम्परामा थिएन, कथ्य परम्परा मात्रै थियो, अथवा हामीले आफूले लेखेको त्यो आफूले पढ्दाखेरि नबुझिने अवस्था थियो होइन।
हजुर
तर हामी त्यसलाई अहिले परिवर्तन गरेर कम्तीमा आफूले लेखेको कुरा आफै पढ्न सक्छौँ र बुझ्न सक्ने अवस्थामा छौँ। यो पनि एउटा त्यसको सकारात्मक पक्ष भनेर हामीले लिनुपर्छ। र त्यस बेला हामीले जुन सुरुवात गऱ्यौँ र त्यसबाट हामीले लगभग थोरै सङ्ख्यामा रहेको साहित्यिक व्यक्तिहरूबाट लगभग हामी बुङ्वाखाकै कारणले पाँच दर्जन जति लेखकहरू जन्माएर उहाँहरूलाई कृतिकारको रूपमा, अर्थात् उहाँहरूले आफूले आफ्नै किताब लेख्न सक्ने बनिसक्नुभयो।
हजुर
यो चाहिँ बुङ्वाखाको महत्त्वपूर्ण पक्षको रूपमा म लिन्छु, किनभने बुङ्वाखामा लेख्न सिकेर, बान्ता भाषामा आफ्नो मातृभाषामा लेख्न सिकेर उहाँले किताब निकाल्नु भनेको यो एउटा ठुलो परिवर्तन हो भन्ने लाग्छ। तर यो त्यति सजिलै देखिँदैन, हाम्रो अनुभवको कुरा चाहिँ त्यो छ।
हजुर हजुर। अब यो बान्तावा भाषा होइन, भाषाको पत्रिकाहरू निकाल्न होइन कतिको गाह्रो छ अथवा चाहिँ यो टिकाउनको लागि टिक्नको लागि चाहिँ कतिको गाह्रो छ? हुन त तपाईँहरू यत्रो 16 वर्ष पार गरिसक्नु भएको स्थिति छ होइन।
यो चाहिँ म जहिले पनि अन्य ठाउँमा पनि भन्ने गरेको छु कि मातृभाषाको काम गर्नु भनेको चाहिँ ढुङ्गा चपाउनु सरह हो। किनभने यो मातृभाषामा काम गरेर हामी तलब भत्ता पाउने कुरा त धेरै त्यो सपनाको कुरा हो। अहिले हामीसँग तलब भत्ता कसैले पनि ल्याएको छैनौँ। म आफै फुल टाइमर हो बुङ्वाखामा, मैले तलब भत्ता लिएको छुइनँ। मसँग जोडिनुभएका हाम्रा जिल्ला प्रतिनिधि साथीहरू अथवा मेरै टिमका बुङ्वाखा खिम्पाङका साथीहरू कसैले पनि त्यो पाउनु भएको छैन। उहाँले आफ्नो हृदयले मैले काम गर्नुपर्छ भनेर उहाँले काम गरिराख्नु भएको छ। त्यही चाहिँ हाम्रो लागि अहिले ठुलो कुरा हो। किनभने यो हामी एउटा यस्तो अवस्थामा छौँ कि यो सङ्घर्षको अवस्थामा छौँ। कसरी यो यत्रो लामो समयसम्म गयो भन्ने प्रश्न चाहिँ के हो भन्दाखेरि हामीमा काम गर्नुपर्छ भन्ने हाम्रोमा जुझारुपन छ र यो आफ्नो मातृभाषाको लागि हामीले दुःख गर्नै पर्छ भन्ने खालको हामीले यो सेल्फ मोटिभेट भएर पनि हामीले काम गरेको हो। र यसमा समुदायले हामीलाई सहयोग, ठुलो सपोर्ट पनि गर्नुभएको छ। पत्रिका निकाल्नु भनेको, विशेष गरेर प्राइभेटली पत्रिका निकाल्नु भनेको विज्ञापनको कुरा आउँछ। नेपाली भाषा, अङ्ग्रेजी भाषामा नेपालबाट जति पनि प्रकाशन भइरहेका पत्रिकाहरूको हालत लगभग हामीलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ, किनभने तपाईँहरू मिडियाको मान्छेहरू हुनुहुन्छ। भने मातृभाषाको अवस्था के होला? धेरै भयङ्कर, त्यो चाहिँ एकदमै अँध्यारो देखिन्छ। यद्यपि हामी त्यो अँध्यारोसँग जोडेका छैनौँ र हामी समुदायसँग, हाम्रो अवस्था यो छ भने हामी समुदायसँग रहेका छौँ र समुदायहरूले चाहिँ हामीले विभिन्न अक्षय कोषहरू स्थापना गरिदिनु भएको छ होइन। त्यो अक्षय कोषहरूबाट हामीले चाहिँ त्यसलाई अगाडि लैजाने कोसिस गरिरहेका छौँ। त्यसले गर्दाखेरि अहिलेसम्म हामी त्यो टिकिरहेको र अझै पनि टिक्नुपर्छ, हामी पछाडिका पुस्तालाई पनि त्यो टिकाउनुपर्छ भनेर त्यो एउटा दरिलो हामी त्यस खालको आधारशिला चाहिँ तयार पार्न कोसिस गर्दैछौँ। हामीले मातृभाषामा काम गर्ने भनेर मान्छेको दिमागमा के आउँछ भन्दाखेरि जहिले पनि उसले झोला बोकेको हुन्छ, अलिकति फोहोर लुगाहरू लाएको हुन्छ, अलिकति होइन त्यस्तो खालको हुन्छ, गेटअप हामी सम्झिन्छौँ। होइन, त्यो अङ्ग्रेजी पढ्ने मान्छेले मात्रै, अङ्ग्रेजी बोल्नेले मात्रै टाई सुट लाउँछ भन्ने त्यो मान्यता होइन कि मातृभाषा लाउने मान्छेको स्ट्याटस पनि हामी त्यसमा पुगोस् भन्ने हेर्न चाहन्छौँ। किनभने मातृभाषा अथवा कुनै पनि भाषा भनेको ठुलो सानो भन्ने हुँदैन, खालि वक्ताको हिसाबले मात्रै हो र भाषाको उनीहरूको स्ट्याटस भनेको एउटै हो। त्यसले गर्दाखेरि हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि भोलि म बुङ्वाखाको उत्पादक हो, बुङ्वाखामा काम गर्ने मान्छे हो भन्ने खालको अथवा यस्तै मातृभाषामा काम गर्ने मान्छेले गर्व गर्ने ठाउँमा चाहिँ उसले गर्व लायक चाहिँ नि उभिन सकोस् भन्ने खालको त्यो हामी स्थापना गर्न चाहन्छौँ। हाम्रो योजना, हाम्रो भावी योजना भनेको त्यो हो। त्यसले गर्दाखेरि त्यसो भने मात्र उसले आफूलाई अगाडि लैजान सक्छ, नत्र के हुन्छ भन्दाखेरि अङ्ग्रेजीमा एउटा फ्रस्ट्रेसन भन्ने छ नि, काम गर्छ गर्छ के हुँदैन, अनि फेरि के हुन्छ त्यसलाई नै छोड्नुपर्ने हुन्छ।
हजुर।
त्यस्तो नहोस् र भोलि उसलाई यो बकाइदा जागिर खुवाउन सकियोस् त्यहाँनिर मातृभाषामा काम गरेर। हामी त्यो हिसाबले अगाडि बढ्न चाहिराखेका छौँ। तर पनि फेरि के हो भन्दाखेरि यसमा राज्यले लगानी नगरेपछि, राज्यको सहयोग प्राप्त नभएपछि फेरि जिउको त्यौँ समस्या त्यहीँनिर रहन्छ।
हजुर।
समुदायले कति बोक्ने भन्ने प्रश्न पनि।
भनेपछि बुङ्गाखा पत्रिकामा काम गरेर यति बेला जीविकोपार्जन गर्न सक्ने स्थिति छैन, तथापि भोलिको दिनमा त्यो अवस्था ल्याउनको लागि यहाँहरू चाहिँ लागिरहनु भएको छ।
अहिलेको हाम्रो दुःख, हामीले गरेको दुःखलाई चाहिँ भोलि राम्रो दिन आओस् भनेर हाम्रो त्यो काम चाहिँ गर्न खोजेका हो हामी।
हजुर, अब यो आफ्नो मातृभाषालाई बचाउनको लागि होइन, जोगाउनको लागि चाहिँ के गर्नुपर्छ अहिलेको अवस्थामा चाहिँ यहाँलाई के लाग्छ?
एकदमै सामान्य भाषामा भन्दाखेरि सबभन्दा पहिला आफ्नो मातृभाषामा यो घरमा बोल्नु पर्यो, आफ्नो बच्चाहरूलाई बोल्न सिकाउनु पर्यो।
हजुर।
बच्चाहरू अहिले सहरमा बस्दाखेरि अङ्ग्रेजी सिकाउनु पर्ने बाध्यता छ, त नेपाली पनि उनीहरू बोल्न त सक्छन्, लेख्न सक्दैनन् अहिलेको बच्चाहरूले। तर कम्तीमा आफ्नो घरमा आफ्नो बच्चाहरू नेपालीमा भन्दा आफ्नो भाषामा बोलाउनुहोस्, होइन? किन बच्चालाई सिकाइएन भने बुढापाकाहरूले मात्रै भाषा बोलेर त समृद्ध हुँदैन कुनै पनि भाषा। बच्चालाई बोलाउनुहोस्, होइन? त्यस पछाडि त्यसलाई चाहिँ व्यवहारमा आफै प्रयोग गर्नुहोस्, होइन? र के कति प्रकाशन भएका छ ती प्रकाशनहरूलाई किनिदिनुहोस्, पढ्नुहोस् र आफ्नो बच्चालाई पढाउनुहोस्, होइन? नत्र फेरि के भने निकाल्यो त्यत्तिकै त्यो कुनामा राख्यो भने त काम छैन नि।
हजुर।
त्यसले गर्दाखेरि त्यसरी गर्ने हो। अहिले एकदम प्राथमिक रूपमा चाहिँ त्यति मात्र गरिदिने भने त्यो चाहिँ ठुलो कुरा हो। एकैचोटि यो भाषामा रातारात परिवर्तन हुने कुरा होइन, धेरै लामो समय चाहिँ यो पार गर्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि प्रत्येक अभिभावकले घरमा आफ्ना बालबच्चालाई बोल्न सिकाएर त्यसलाई उहाँहरूलाई प्रेरित गर्नुभयो भने सबभन्दा पहिलो स्टेप नै त्यही हो जस्तो लाग्छ।
हजुर।
हजुर,
अब करिब हामी कार्यक्रमको अन्त्यतिर आउन लागेका छौँ। अन्त्यमा एउटा तपाईँको छोटो कविता पनि सुनाउ जस्तो लाग्यो, तपाईँको मातृभाषाको कविता छोटोमा।
म कोसिस गर्छु यो लादिपमा कविता सङ्ग्रहबाटै।
हजुर। हजुर, हामी यति बेला कुराकानीमा जुटिरहेका छौँ पदम वालाहाङ राईज्यूसँग। उहाँ भाषाशास्त्री हुनुहुन्छ, त्यसै गरी विभिन्न पुस्तकहरूको सम्पादन पनि उहाँले गरिसक्नु भएको छ। उहाँको आफ्नै 4-5वटा कृतिहरू पनि प्रकाशन भइसकेको छ। यति बेला चाहिँ उहाँको छोटो एउटा कविता सुन्ने तर्खरमा छौँ हामी।
हजुर, यो लादिपमा कविता सङ्ग्रहबाटै कविताको शीर्षक लाम अर्थात् बाटो। ओ लामदाङका बेलेले वा मनाची मकोलाटा मकोनियाङ छुटकारा छुटछुट मकोला मकोनियाङ ओडाङका काकोन्ची खादा खादा मुतला ओ लामदाङका काकोन मनाची डेम खान्नुलो मलिसा चिया डेम एनुलो मलिसा चिया डेम सेङकुङकुङवा मलिसा चिया खुन्नुसाङ ओलाम ओटा ओ ओडाङा हान्नुलो ना माआङ पेट खाइयाङे सेङकुङकुवाना माआङ रेक खाइयाङे लाम भेप्लो नामछियाङ बाखाठुली ओन पियाङ खाउ मलक ओलाम डेमखासाङ सेङमा मानली खाउ मलक ओलाम डेमखासाङ रातमा मानली भुङमा हानमा रेकमा हानमा भुङ खान्सा रेक खान्सा मनाची ओन थाङमा थाङमा लोनमा मुलामयाङ पुछाप वाट्नी मोकोयाङ रङबिची लाम ठेक खान्सा रेक खान्सा खुन्नुसाङ साङ्गा सेनु ओलाम निम्पाङ आमकोङ डेमटुकयाङ।
हजुर, धन्यवाद यहाँलाई धेरै धेरै। यहाँले कविता निकै मिठो कविता सुनाइसक्नु भएको छ।
हजुर,
अब के भन्नुभयो भनेर दर्शकहरूलाई लागिरहेको पनि हुनसक्छ होइन, यसको छोटकरीमा सार पनि बताइदिनु।
यो चाहिँ बाटोको बारे। अब बाटो भनेको जहीँको तै छ, तर त्यो बाटो भएर मान्छेहरू कहाँ कहाँ पुगिसके, त्यो बाटो भत्काएर हो कि बनाएर हो कि कहाँ कहाँ पुगिसके, तर मान्छेहरू चाहिँ कहाँ कहाँ पुगिसके, त्यो बाटो त्यहीँको त्यहीँ, बाटोको दुर्दशा चाहिँ त्यहीँको त्यहीँ छ भन्ने अर्थमा हो।
हजुर, जस्ताको जस्तै छ।
हजुर,
हस्, यहाँलाई धन्यवाद छ यो मिठो कविताको लागि। अब म फेरि पनि बुवाखाको कुरा गर्न चाहेँ। अन्त्यतिर हामी आइसकेका छौँ। यहाँहरूले बुवाखाको 16औं वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ होइन? कार्यक्रमको तयारी कस्तो छ? बुवाखा पत्रिका त नेपाल बाहिर पनि यहाँहरूले पठाउने गर्नुभएको छ, अर्थात् ग्राहकहरू नेपालभन्दा बाहिर पनि थुप्रै हुनुहुन्छ भन्ने मैले बुझेकी छु होइन? के छ यो वार्षिक उत्सवको तयारी, के के कार्यक्रम गर्दै हुनुहुन्छ?
हजुर, भोलि चाहिँ हाम्रो 16औं वार्षिक उत्सव खासमा मङ्सिर 24मा हुनुपर्ने हो। कोरोनाको कारणले रोकेर मङ्सिर के अरे चैत्र 26मा हामीले इटहरीको ताइरिची भवनमा भोलि आयोजना गर्दैछौँ 10:30 बजीदेखि। हजुरहरूलाई निम्तो पनि छ सबैलाई, बान्ताभाषी समुदायहरूलाई।
धन्यवाद।
भोलि चाहिँ माननीय मुख्यमन्त्री शेरधन राईज्यूको प्रमुख आतिथ्यमा कार्यक्रम चाहिँ हुँदैछ। र यो चाहिँ अब हाम्रो नियमित वार्षिक उत्सवको कार्यक्रम हो। अस्ति मङ्सिरमा हुनुपर्ने, मैले भने कोरोना कारण यहाँ सरेर आएको छ। र यो चाहिँ हामी प्रत्येक फरक फरक जिल्लामा गएर हाम्रो वार्षिक उत्सव मनाउँछौँ। काठमाडौँदेखि प्रकाशन हुने पत्रिका हो, तर हाम्रो पाठकहरू पान्त भाषीहरू चाहिँ गाउँ गाउँमा हुनुहुन्छ। त्यसले गर्दाखेरि जहाँ जहाँ उहाँहरूको बाहुल्यता छ अनि सहरतिर पनि झरेर बस्नुभएको छ। जस्तै इटहरी, धरान भनेको खोटाङ, भोजपुर, उदयपुरबाट धेरै हाम्रो बान्ताभाषीहरू त्यहाँ आएर बस्नुभएको छ। अनि उहाँहरूको माझमा गएर चाहिँ हामी वार्षिक उत्सव चाहिँ मनाउने गरेका छौँ। त्यसैको सिलसिलामा यो चाहिँ हामीले गरिरहेका छौँ। र बुङ्वाखा कार्य कुरा गर्दाखेरि यो अहिले हामी 193औँ पूर्णाङ्क चाहिँ प्रकाशन भइसकेको छ। किराँती राई भाषाहरूमध्ये सबैभन्दा बढी प्रकाशन भएको पत्रिकाको रूपमा यसलाई हामीले लिने गरेका छौँ।
हजुर।
यो दाबी होइन, अब इतिहास आफ्नो ठाउँमा छ, तथ्याङ्कले यो कुरा भन्छ। र यो मासिक रूपमा यति धेरै र हामी बिचमा कहीँ पनि ब्रेक पनि भएका छैनौँ, नियमित रूपमा प्रकाशन भइराखेको हाम्रो पत्रिका हो। र यो बुङ्वाखा जस्तै अन्य धेरै पत्रिकाहरू निस्किनुपर्छ भन्ने खालको हाम्रो बुझाइ पनि हो र यो समुदायमा हाम्रो माग पनि हो।
हजुर।
किनभने एउटा पत्रिकाले एउटा भाषा सधैँ बोकिराख्न सक्दैन। धेरै पत्रिकाहरू, धेरै किताबहरू छापिनुपर्छ, लेखिनुपर्छ, अनि मात्रै भाषाको समृद्ध चाहिँ हुन्छ भन्ने लाग्छ।
हजुर, अब हामी कार्यक्रमको अन्त्यमै आइसकेका छौँ। जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत?
सबभन्दा पहिला त नेपाल टेलिभिजन इटहरी एचडीलाई परिवारलाई धन्यवाद दिन चाहन्छु। यो तपाईँ कार्यक्रमलाई विशेष धन्यवाद, मलाई बोलाएर आफ्नो कुरा राख्नको लागि समय दिनुभयो र सम्पूर्ण महानुभावहरू, दर्शक श्रोताहरूलाई मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद। र भोलि चाहिँ हामी बुङ्वाखाको कार्यक्रम गर्दैछौँ। हाम्रो आग्रह के भने वर्षमा एकचोटि एक दिन मातृभाषाको लागि छुटाउनुहोस्, त्यो नै ठुलो कुरा हो हाम्रो लागि। मातृभाषा भनेको यो हृदय हाम्रो दिमागमा हुनुपर्छ र हाम्रो मातृभाषालाई माया गरौँ, सम्मान गरौँ। मातृभाषामा कुरा गर्दाखेरि छ्या के भाषा बोलेको भनेर यसलाई हेला नगरौँ, किनभने यो आफ्नो हृदय दिमागसँग जोडिएको कुरा हो। यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई यो समय र संवादको लागि।
लाग्ने धन्यवाद।
हजुर, हामी यति बेलासम्म कुराकानीमा जुटिरहेका थियौँ भाषाशास्त्री पदम वालाहाङ राईज्यूसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो, यहाँले प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। आजको कार्यक्रमको समय लगभग सकिएको सङ्केत पाइरहेकी छु। प्रमिला बिदा हुन चाहन्छु। एनटिभी इटहरी हेर्दै रहनुहोला। नमस्कार।